ल बुढा, अब बुहारी आउँदैछ अरे आज। अब त्यत्रो मुद्दा हाली जिती पनि त्यसैले। के गर्नु, छोराले ल्याएकै हो, स्वास्नी बनाएकै हो, स्वास्नी बनाएर भित्राएकै हो। अब ऊ मुद्दा हाली जिती, जित्छ स्वास्नी भएर, अब जित्छ पनि। अब ऊ खर्ल्याप्प कति दिन पर्ने हो अझ।
हाम्रो आधी सम्पत्ति त त्यसै जाने भयो त मम्मी।
अनि के गर्नु त, रोएर हुन्न च्याठेर हुन्न।
होइन, हाम्रो आधी त जाँदैन। अब उसले डिभोर्स केस हाली, डिभोर्स केस पनि जिती, अब छोराको सम्पत्तिको आधी उसले लाने हो।
अनि आधी हाम्रो सम्पत्तिको आधी त हो नि।
आधी होइन, बाउको एक अंश, छोरीको एक अंश हुन्छ, अनि त्यसको छोराको त्यसको पोइको के एक अंश हुन्छ, त्यो अंशमा पनि लोग्नी स्वास्नीले आधा आधा पाउने हुन् के।
त्यो पनि त चार भागको एक भाग लग्यो भने त हाम्रो आँगनबाट चिरेर खाने भाइ, हाम्रो हिँड्ने बाटै हुन्न, बाटै लाने भाइ त्यसले।
हो नि त। हो,
यसलाई त यो अंश दिनु भनेर बरु यसलाई केही न केही गरौँ।
केही उपाय गरौँ।
के गर्नु, त्यत्रो अदालतले अंश दिनु भनेर चिट काटिदिइसक्यो, अब के गर्नु छ र? अब त्यही जे जति आउँछ छोरालाई अलिकति ऋण सिन देखाएर यतापट्टिको अलिकति भाग लगाइदिनु, अनि त्यही भागको एक भाग लान्छ, त्यही छोराले दिन्छ। ए छोराले बुद्धि बिगारे, उतिखेर टपक्क टिपेर ल्यायो त्यसको स्वास्नी, अहिले यत्रो लीला गर्नु रहेछ।
ए अदालतले फैसला गरिसक्यो, ऋण पनि देखाउनु मिल्दैन, केही पनि देखाउनु मिल्दैन। उसले अब सम्पत्ति लाने हो, नगद चाहिँ लान पाउँदिनँ। अब अरू केही उपाय नगरिकन हाम्रो त हिँड्ने बाटै पनि त्यसैले खाइदिन्छ। अब बाटै हुन्न,
खान्छे त के गर्नु त, स्वास्नी भएर
त्यसरी खान दिनु हुँदैन है बुवा।
अनि हामी कुन बाटो हिँड्ने, अरू त उपाय छैन।
के गर्ने भने बरु
अब खान दिँदैन। केटाकेटी कुरा गर्छन् यिनीहरूले पनि, अदालतले दिइसक्यो, घर बसेर खाना दिन हुँदैन।
त्यही त केही उपाय गर्न पर्यो कि बुढी, भन्न केही उपाय निकाल्नु।
अब अदालतले पुरै छिनोफानो गयो, अब हामीले अंश दिएन भने पुरै अदालतले आएर हामीलाई समाएर चाहिँ लगेर जेलभित्र कोच्छ,
त्यो आउँछ, त्यसो भए त्यो आउने बित्तिकै यहाँ बाटोमा गायब गर्ने, घर जानु घर जानु।
गायब
गायब गर्दा नि। अनि
अब
गरेर चाहिँ
कहाँ
यहाँ सादा सादा मात्रै बस्ने, त्यसलाई पठाउने होइन।
कहाँ कहाँ पठाउने भने?
अब घाँटी साटी थिचेर नभए भिरबाट खसाल्ने, लडेर मरिछ भन्ने बनाइने
हुन त जिउँदो भए त अंश लिन आउली नि, मरेपछि को आउँछ अंश लिन?
हो। अनि मरेपछि त आउँछ न आउँछ।
त्यो अंशको लागि त्यत्रो गर्दा
अदालतले नि किन समाउँछ हामीलाई? कहाँ गर कहाँ हराइ।
अनि त्यसको माइतीको हक लाग्दैन, त्यो मरेपछि हक लाग्ने उसको पोइको
अब अंशको लागि पनि होइन,
अब हाम्रो दाइले नि त्यसको भाउजूको मतलब गरे छैनन्, छोडिदिइहाले तिनलाई, हामीले किन आफ्नो अंश दिने
हो। हो,
अब अंशको लागि त्यति गर्दाखेरि भोलि आन आफ्नो जिन्दगी नै हाम्रो गएर के अरे पुलिस थानामा गएर थपक्क उहीँ थुनेर बस्नुपर्ने हो कि?
बेकारमा भने? कसले थाहा पाउँछ भने मम्मी?
कसले थाहा पाउँछ र?
त्यही एउटा यति चोक्टोको लागि बरु दिइदिउँ, यति चोक्टोको लागि त्यसको अहिले भोलि आन हाम्रो जिन्दगी नै यतिजनाको मारेर फाल्यो भनेर धरापमा परेर लगेर थुनायो भने हाम्रो जिन्दगी हुँ सडेन जेलमा।
कसले थाहा पाउँछ? अनि कसले थाहा पाउने हो र भने?
ल कति कतिको ठाउँमा घटना त्यो थाहा पाएर गरेछन्, कति परे बुहारी मारेछन्, पछि थाहा पाएर लगेर सासू ससुरा नन्द आमाजु त्यही अंशको लागि त्यति गरेका, त्यही अंश पछि खान नपाएर लगेर सबैलाई लगेर जेलमा कोचेर जिन्दगीभर सडाइदिए पनि त छ नि। अनि त्यो हुनभन्दा त बरु
कस्तो कुरा गरे यो बुढीले भने हेत्तेरी। अब हामीले आफ्नै घरमा बस्दा जेलमा बस्ने जस्तो पर्ने जस्तो भइसक्यो, बाटो हिँड्ने बाटो छैन, उसले हामीलाई बाटो हिँड्न दिन्न, अनि उही घरमा थुनेर बस्ने आफ्नै घरमा।
अर्काको बरु त्यसै गरेर बस्छ, अर्काको ज्यान लायो भने त हाम्रो जिन्दगी त नर्क भयो त। त्यसै हामी त न त्यो सम्पत्ति खान पायौँ, न त्यो सम्पत्ति हामीले सोमर्न पायौँ, न केही गर्न पायौँ, हामी त जेलको जेल हुँ जन्म कोही त हालिदिन्छ करतो।
मम्मी थाहा हुन्न क्या, गायब बनाइदिउँ, कसैले नभेट्ने ठाउँ, सास पनि नभेट्ने लास पनि नभेट्ने, होइन बुवा?
खै तिमीहरूको पनि के हो के हो, थाहा हुन्न भन्छ, थाहा भयो भने त सकिएन जिन्दगी हाम्रोतिर पनि।
भन्नु न, सम्झाउनु न मम्मीलाई। थाहा हुन्न भने मम्मी कसरी थाहा हुन्छ? न सास भेट्छन् न लास भेट्छन्, के गर्छन् अनि?
हो
गायब गरिदिउँ।
अब ऊ सासु ससुराले अंश दिने भनेर यत्रो अदालतमा गइसकेको कुरा हो, लु सोचेर गर्नु है, म त के भन्नु र, सोचेर म त जे गरे नि गर्न तयार त छु, तर अदालतमा गइसकेको कुरा, अदालतले अंश फैसला गरिदिएको कुरा, अब आज उता माइततिरबाट घरमा अंश लिन आउने कुरा, बाटोमा जाँदा जाँदै के गरे कस्तो गरे, यहाँ त छानबिन त ठुलो छानबिन हुन्छ नि, छानबिन हुँदैन?
ठिक भन्छ
अनि छानबिन भयो भने त लो सासू ससुरा नन्द मिलेर मारेर फालेछन् भनेपछि त हामी त जन्म कैद पऱ्यौँ, त्यो अंश पनि खान पाइनौँ, त्यो घर पनि बस्न पाइनौँ, हाम्रो त सिद्धो जिन्दगी।
होइन कि यसो गरौँ, त्यसो गहनासहना लुट्दिउँ, लुटेराहरूले चाहिँ गहना लुटेर यसलाई मारेर फाल्दैछ भन्छन्।
मारेछ भने एकान्त ठाउँमा, एकान्त ठाउँमा लुटेराले मारे भन्लान्।
हामी त घरै थियौँ, हामी यहाँ कसले भन्छ र? छोरो भने खुसी हुन्छ।
के भयो?
खोइ म त के गर्ने के गर्ने के गर्ने के गर्ने, खोइ
त्यो यतिखेर भइसक्यो, त्यो आइपुग्दा यहाँ रात नै पर्छ यी। अब अहिले 7 बजिसक्यो, अब आइपुग्दा त्यो 8 बज्छ, अँध्यारो भइहाल्छ। यहीँ सुइकेदिउँ त्यसलाई।
सुई गाइदिएर भोलि हामी यो घरमा बस्न पाएन भने त धिक्कार छ।
यसै नपाउने उसै नपाउने, 2-4 वर्ष बसेर के छोडिदिउँ।
2-4 वर्ष मान्छे मारेमा त जिन्दगीभर राख्छ नि।
ए त्यो त भवितव्य भन्ने हुन्छ नि,
कि एउटाले नमार म मात्रै मार्छु, नभए म मात्रै जेल जान्छु, तपाईँले खानु यो सम्पत्ति बस्नु कि ए जसले मार्यो त्यही मात्रै जाने होला नि त, होइन र?
त्यो के त्यो त त्यही हो, त्यस्तो होइन। तिनजना मिलेर काम गर्नुपर्छ।
पछि जेसुकै होस् होइन
फेरि
पछि जेसुकै जे होला होला,
बुवा, देखाउँला के हुन्छ।
त्यसलाई हाम्रो यहाँ बाउबाजेको पैतृक सम्पत्ति लिएर माथि जाँदै हामी दिँदैनौँ।
हो, कहाँ लिएर जानु दिने त्यसो?
दिने कुरै हुन्न यसलाई।
अनि कहाँ लिएर जानु?
यो जम्मै सरकारले पनि नहुने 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 कानुन बनायो कि अर्काको पैतृक सम्पत्ति लिएर गएर माइत लगेर राख्न पाउने, बेच्न पाउने, के अरे चाहिँ मुङ्सा मुद्दा हाल्ने बित्तिकै उनीहरूले जित्ने, त्यस्तो नि हुन्छ कहीँ?
अँ अँ
अब भइरह त के को त्यस्तो नि हुन्छ नि।
त्यही त नि,
झन् अपराध बढ्छ। अब त गर्ने हो म त, बरु अरूले त सुख पाउँछन्, कानुन त चेन्ज हुन्छ। यो केटीहरूले अत्याचार गरेका छन् क्या, सानो कुरामा नि डिभोर्स केस हाल्ने, अंश मुद्दा गर्ने, चिरेर लगिहाल्ने, बेचिदिइहाल्ने, खाइदिइहाल्ने अर्काको बाबुबाजेदेखिको पैतृक सम्पत्ति।
त्यही त नि, हामीले लान दिनुहुन्न है।
बरु त्यही गरिदिउँ, अरू अरू पिँढीहरूले सुख त पाउँछन्, अरू त डराउँछन् त्यस्तो गर्नलाई। ए यस्तो गर्नुहुन्न,
त्यो त बरु पहिले मुद्दा हाल्नुभन्दा अगाडि नै साटसुटो गरिदिया भए हुन्थ्यो, यत्रो फैलिसक्यो। अनि
अब हामीलाई के गायब गरिदिउँ, खेल खतम।
यसरी मुद्दा हाल्ने यसो गर्ने भन्ने के थाहा त भन्ने हामीलाई? त्यसो त गर्दिनँ होला,
खोइ है खोइ, म त के भनौँ के गरौँ लु, म त केही जान्दिनँ के रे।
अरू कुरो थाहा छैन, गर्ने त्यही हो। तँ चाहिँ डिसिसन होइन त छोरी, त्यही गर्ने।
हो हो बुवा, त्यही गर्ने हो, गायब बनाइदिउँ, त्यत्तिकै लान दिइँदैन
हामी त त्यो निर्णयमा पुगिसक्यौँ बुढी।
मैले
अनि
आफ्नो सम्पत्ति।
त भन्छु अब त्यस्तो के,
अब तैँले गरेन भने नि तँ पनि चोखो रहन्न, यो पनि मिल्यायो भनिहाल्छन् बेकारमा।
मैले त भन्छु बरु त्यसको त्यही छोराको सम्पत्ति के कति छ टुकुरो बुकुरो त्यो आधी त्यसको छोरा लोग्नेको लान्छ, आधी छोराकै भइहाल्छ। म त त्यही भन्छु, म त त्यस्तै लाग्छ मनमा। भोलि बिहान हाम्रो जिन्दगी नै नर्क हुन्छ, मेरो त त्यो पछि लाग्छ मेरो मन त।
खोइ मलाई त बाजेको पैतृक सम्पत्ति अचम्म माया लागेको छ, लगेर चाहिँ त्यसो ससुराले खाने भयो, न छोराले खान पाउँछ न नातिले खान पाउँछ। उसले पाएको भाग त सट्ट बेचेर अन्त्य एउटा नाति लिएर हिँड्छ, नाति लिएर मोज गर्छ।
हिँडिहाल्छ।
अनि हाम्रो छोराछोरीले हाम्रो नातिले दुःख पाउँदैन। म त हुन दिन्न, काम चाहिँ त्यसै गरौँ, बरु छोरालाई पनि एकचोटि सोधौँ। हेर बुढी,
छोरा अनि छोरासित सम्बन्धै बिग्रिया उसलाई त्यो के हो अब।
एकचोटि दाइलाई सोध्नु त पर्यो नि त मम्मी।
होइन त्यसले के भन्दो रहेछ कि अब स्वास्नीसँग उसको सम्बन्ध त स्वास्नीसँग बिग्रियो हो नि त, हामीसँग त बहिनीसँग के बिग्रिने, हामीसँग के बिग्रिने हो र?
हो
अब अहिले ऊ स्वास्नी गलत रहेछ भने त उसले बुझिसक्यो नि त। मैले बेकारमा श्रीमतीको साइडमा लाएर बाबाआमालाई चाहिँ त्यसो भने भन्ने उसलाई त उहाँ परिसक्यो मुद्दा हार्ने बित्तिकै। म फोन गर्छु त्यसलाई,
म त के भनौँ, मान्छे मारेर पनि हाम्रो जिन्दगी सर्छ भन्छु।
फोन गर।
मम्मी
हेलो छोरो,
हजुर ड्याडी,
अब हेर, अब लानु हाम्रो सम्पत्ति लाने भइहाली, भरे आउँदैछ अरे तेरो बुढी यहाँ सम्पत्ति लिनलाई, तेरो पुरानो बुढी, बुढी त के भन्नु, अब भुपी बुढी हो तेरो। अब हाम्रो पैतृक सम्पत्ति त लाने भइ त, त्यसलाई के गर्ने? हामीले त अर्कै प्लान बनाएको, तँलाई के छ मन्जुर छ कि छैन भन् त भन्।
कस्तो प्लान बनाउनु भयो र? मुद्दा जितिसक्यो उसले,
अब हेर, हाम्रो बाबुबाजेको पैतृक सम्पत्ति उसलाई लिएर माइतमा जान्दिनँ भन्दा भोलि चाहिँ तँलाई पनि रिस उठ्छ, भोलि लिएर नाठोले लगाएर खुवाउली, नाठोसँग हाम्रो सम्पत्ति बेचेर रमाइलो गर्ली, मोज गर्ली, हामीलाई पनि सही सके हुँदैन। बरु त्यसलाई त हामीले यहाँ मारिदिने प्लानिङ गरेर के छ तेरो विचार ल भन्।
मार्ने र भने
मैले त मारिदिने भने हाम्रो सम्पत्ति अर्का अब कुन चाहिँ लुठोले चाहिँ अर्काको सम्पत्ति हाम्रो सम्पत्ति लिएर गएर त्यसको चाहिँ कुन चाहिँ नाठोले लिएर खाएर मोज मस्ती रमाइलो गर्ने भयो, हामी देख्न सक्छौँ। त्यो पनि हाम्रो बाबुबाजेको पैतृक सम्पत्ति हामीले कमाने होइन, तैँले कमाने होइन। ल हेर त हामी कसरी सहन सक्छौँ? बरु म त जेल गएर बस्न चाहन्छु सर, त्यसलाई मारिदिन्छु। तेरो कुरा के छ भन्,
भयो के उन्दिनु उन्दिनु मार्ने कुरा नगर।
भन्नु न दाइले के भन्छन्,
भन् छोरो के गर्ने भन्।
हुन त त्यसलाई मारेर पनि चित्त बुझ्दैन मलाई त।
ल त्यसो त्यही गरौँ, अरू त के गर्नु, त्योभन्दा बढी त के गर्नु सक्ने छैन। अब मारिसकेपछि खाल्टाखुल्टीमा गाडेर चाहिँ तोप हान्ने भए आइयो तैँ।
केही पऱ्यो भने म बेहोर्छु बुवा, हालिदिउँ त्यसलाई, मार्दै हुन्छ।
ल छोरो ल, गर्ने त्यही हो। ल ऊ छोरोले पनि हुन्छ भनिसक्यो, मार्दियो, मार्ने पनि चित्त बुझ्दैन त्यसलाई त, मार्दा पनि भालाले घोचेर अझ त्यहाँ घोची घोची पुर्न पर्छ भन्छ हो नि।
के भने दाइले? त्यसो भने दाइले? ए त्यसो भए मारिदिउँ झन् के भयो त,
त्यसलाई गर्ने त्यही हो। बरु आउँछ कतिखेर आउँछ त्यो, अब त्यसलाई यहाँ कुरेर बस्नु पऱ्यो, जतिखेर आउँछ कुरेर लुकेर बस्नु पऱ्यो, यहाँ बसिरहनु हेरेर बस्नु पऱ्यो।
बेला नि हुन लाग्यो होला नि अब आइपुग्ने।
आउँछ आउँछ त्यो अब आउने बेला भयो। अब त दोमन नगर बुढी, छोरो पनि सहमत भइसक्यो। अब त्यसलाई
भोलि बिहान यत्रो चार चारजनाको परिवार।
तेरि मम्मी तपाईँ फेरि आइ
ऊ बरु उता घरतिर पो जानुलाई उतातिर पो गएको छ त। त्यो जा त समातेर ल्याऊ त, ल जा त, ऊ आइसक्यो।
ओइ कहाँ हिँड्यो कि त? ए घरमा आइस, यहाँ आइज, एउटा कुरा छ।
एउटा कुरा छ, आउनु।
यहाँ आऊ बुहारी, यहाँ कुरा छ। अब तिम्रो अंश दिने भयो।
अनि किन हामीलाई यहाँ देखि देखि सरक्क घर गएकी त?
मैले देख्दै देखिनँ हजुरहरूलाई,
देख्दै अब अंश पाएपछि त
अनि देखाएको भए त
ल ल, यो अंश कता कताबाट भाग लाउने भनेर हामीले चाहिँ यहाँ सल्लाह गरेर
यहाँ अंश अब हेर्न उर्न आएको नि।
अनि अंश हेर्न यहाँ आउनु पर्छ र घरै गएर सल्लाह गरे नि त हुन्छ नि।
अब अदालतले भाग लगाइदिएको, अब बुहारीलाई राम्रोसँग अंश दिउँ, चित्त बुझाएर पठाउँ भनेर हामी यहाँ बस्यो है बुढी।
अब अदालतले भाग लगाइदियो कुरो।
अब त छोरोले पनि दिएर दिनु बा दिनु भनेको छ।
अब अंश त दिनु पर्यो नि। अब हजुरको छोराले नि राम्रो गरे भए, हजुरहरूले राम्रो गरे भए म त्यसरी मुद्दा हाल्दै हाल्थिनँ नि।
होइन मेरो तेरो बिहामा हामीले किन्दा सुनसुन त जम्मै बेचेर खाइसिस् क्या, कुन चाहिँ नाठोलाई खुवाइस् कि माइतीमा छोडेर आइस् फेरि?
कस्तो नचाहिने कुरा बोल्नु भएको के? मेरो नाठो हुन्थ्यो भने त हिँडिसक्थेँ होला म।
खै तेरो त सुन खै त दसौँ लाखको सुन त केही
अनि केही लाउनु भएको छैन त, खोइ केही छैन हातको, खोइ
अब अहिले यहाँ देखाउन लिएर आउँछ त,
पनि छैन, औँठी पनि छैन, सिक्री पनि छैन, केही पनि छैन त, तिलहरी पनि छैन। खै
त्यत्र दाइजो गरेर बिहे गर्यो। अब अहिले त मुद्दा पनि जितिहालिस् रे, अब अंश पनि दिनुपर्ने अरे हामीले। छोरासित राम्रो भएन रे, कति ठाउँ डिभोर्स गर्दै कति ठाउँ अंश ल्याउँदै बस्ने होस्।
तपाईँ त्यस्तो नचाहिने कुरा नबोल्नु न। मैले कति ठाउँमा डिभोर्स गरेको देख्नु भयो र?
घर बानी लायो हाल्यो के रे, अब त्यही त होला बानी लाएपछि।
हेर यो सुन झोलामा राखेको क्या, हेर हेर
जे मन लाग्यो त्यही नबोल्नु। भोलि नानीको पनि बिहे गरेर दिनुपर्छ, नानीलाई त्यस्तै वचन लाउलान् अरूले।
बहिनी हेर हेर
यहाँ के लिएर आउँथ्यो भने
मेरो कपडा छ, अरू त के हुनु र?
कपडा किन ल्याउन पर्यो र घरको रिश्तै तोडेर डिभोर्स गरेर अंश संश लिन आएको मान्छे फेरि के भएभरिको झोला बोकेर आउनु पर्यो त?
अंश लिउन्जेल त बस्नु परेन घर, यही कपडा लाएर त बस्ने कुरो हुँदैन।
ल हेर त, यसले सुन कसलाई खुवाइसकेको छ ल हेर। अब यसले सम्पत्ति पनि कसलाई बेचेर खुवाउने हो?
खुवाइ छैन कि मैले राखेको छु ब्याङ्कमा।
यो सुन त बेचेर खाइ खाइ कसलाई खुवाइ कहाँतिर मोज गर्दै हिँडी, अब छोरो विदेशमा। अनि
बुवा बोल्न पाएँ भने जे पायो त्यो नभन्नु न हजुरले पनि।
के गर्छ त्यो सुन, के गरिस् भन् त हामीलाई?
घरमै छ कि मैले ब्याङ्कमा राखेको छु।
त्यो सुनका कुरा छोडिदिनु, अब यत्र अंश त लाने भइसक्यो, सुनमा नझुन्नेर बस्नु। लु कहाँको अंश दिने हो ल र दिनु।
ए
अनि अंश अहिले बाटोमै दिन्छन् र घरमा जानु पर्यो।
दिने दिने कुरा बुझिस् नि बहिनी।
अब हेर्न जग्गा देखाउन ल्याएको यहाँ,
अब यहाँबाट भनेपछि अंश लिनलाई यो झोला सोला बोकेर लुगा सुगा लिएर आएर छ होइन। अब लाउँछस् तैँले लुगा,
तपाईँ फेरि कति झोला यता र उता गरेको के, अंश त लाने भइसक्यो भनिसक्यो, ल र भाग लगाइदिनु।
अब भाग पनि लगाइदिने हो, लुगा पनि लाउँछ यसले। अब
किन त्यस्तो भन्नुभएको के तपाईँहरूले?
अनि अंश लान आएकी होइनस् र?
अनि लानु त पर्यो त, मलाई त कानुनले दिलाएको छ नि त।
ए कानुनले दिलाएको होइन तँलाई मेरो बाबुबाजेको पुर्ख्यौली सम्पत्ति यहाँबाट लिएर गएर स्वाट माइतमा गएर खानलाई अरूलाई खुवाउनलाई म पठाउँछु, त्यसले किन मुद्दा गरिस् भन्? किन हाल्छ मुद्दा?
अनि मेरो पनि त जिन्दगी बिग्रेको छ नि त, त्यो देख्नु भएको छैन?
किन चाहिँ तेरो लागि पैसा कमाउनु मेरो छोरो विदेशमा गएर बस्ने, तँलाई पैसा कमाएर पठाउने, अनि त अहिलेसम्म छोराले पठाएको के अरे पैसा पनि स्वाट ल्याएर खाने, बिहामा किन्दा गरगहना पनि सबै बेचेर खाने, कोसँग गएर रमाइलो बसेर खाइस्, अनि हाम्रो पैतृक सम्पत्तिमा चिरेर लाने त त्यो दाउले आएको यहाँ मुद्दा हालिदिइवरी।
अनि मेरो बुढोले पठाएको पैसा मैले नखाएर कसले खान्छ र?
ए
त्यो त मैले त खाने नै हो नि। उसले मलाई पठायो, मैले खाएँ।
अनि त्यो उसँग बस्ने सुरै थिएन भने किन उसले पठाएको पैसा खाइस्, कोसँग घुमेर खाइस्?
उसँग बस्ने सुर किन थिएन? ऊ नेपाल आएर बस्नै मान्दैन, अनि म एक्लै कसरी बस्नु त? ऊ आएर यहाँ बसेको भए मैले के केस हाल्थेँ होला र? हाल्थिनँ नि त। मलाई पनि त आफ्नो बुढासँग सँगै बस्न मन लाग्छ, घुम्न मन लाग्छ। बुढा जहिले नि बाहिरको बाहिर।
अनि त्यसो मन पर्दैन, बुढा नै ऊ छैन भने त त्यसको अंश चाहिँ लैदिएर किन जाने त?
ए
त्यही त नि।
मेरो जिन्दगी पनि त उसले बर्बाद पार्यो नि त।
कसरी बर्बाद पारे?
कसरी
अब के
तपाईँले जोडेर
बर्बाद?
बर्बाद भएर अन्त
हो?
उसको सम्पत्तिमा त मोज गरेर हिँड्ने त।
बिहे गर्छेस्, अन्त भोलि बिहान अन्त पहिला जान्छेस्, अन्त बिहे गर्छेस्, तेरो त घर जाम छँदैछ नि। उसको त त्यो मेन अंश तैँले लैदिएपछि अब आउने केटीले के खाएर बस्छन् त? सबै अंश तैँले।
त्यो त मेरो हक हो नि त, मेरो हक अधिकारको कुरो हो।
जिन्दगी त हाम्रो छोराको बर्बाद भयो, जिन्दगीभरि कमाएको पैसामा।
अनि उसलाई त के छ र, यताबाट पनि डिभोर्सी भन्छ लान्छे, अनि उता जान्छे म डिभोर्सी महिला, मेरो बुढोसित सम्बन्ध राम्रो भएन भन्छ, अर्कोतिर बिहे गर्छे, अर्कोतिर गएर पनि खानै जाने हो।
अनि त्यो मात्रै हो र,
अर्कोतिरको
छोराको त हाम्रो छोराको त भागमा आउने उसको सम्पत्ति त सबै लाने भइस् नि त। अब यसले अर्को केटी के अरू बिहे गर्छ त यसले?
त्यति मात्रै हो र भने उसले जिन्दगीभरि कमाएको नि यसले ल्याएर खाइ, जिन्दगी त हाम्रो छोराको बर्बाद भयो नि, हो कि छोरी?
हो नि, हो त नि बुवा,
तपाईँहरू
यस्तो ठुलो कुरा गरेको थियो।
हो।
षड्यन्त्र नचल्नु के बुवा, षड्यन्त्र नगर्नु म माथि, बुझ्नुभयो नि?
केही
षड्यन्त्र तैँले गरे, हाम्रो सम्पत्ति
मलाई
षड्यन्त्र गरे होइन,
खान हामीले गरे होइन।
अदालतले दिलाइदिएको हो।
तपाईँले षड्यन्त्र गरेर भाउजू हाम्रो हडप्न खोज्दै हुनुहुन्छ, तपाईँले षड्यन्त्र
अदालतमा त भए नभएका हालिस्, अदालतमा त
मैले कसैको सम्पत्तिमा हडप्न खोजेको पनि छैन, मेरो अधिकारको कुरो हो, मैले मेरो सम्पत्ति पाउनुपर्छ।
गरे हो।
अदालतले पनि के गरिदिया के, न योतिरबाट छोराछोरी छन् न केही छन्, कि छोराछोरी भएर 20-22 वर्ष बिहे गरेको ए टन्न गन्न भइदियो भयो नि लु अब यत्र छोराछोरी भएर यो बुढोकै गल्ती भन्नुहुन्थ्यो।
केही छैन।
छोराछोरी नभएको आइमै 2-4 वर्ष बिहे गरेको आइमाईलाई त्यत्रो अंश दिने यो अदालतले पनि के खालको अलिकति बुझेर दिनु पर्दैन? त्यो लोग्ने मान्छेले चाहिँ कहाँबाट ल्याएर त्यो भोलि फेरि घर जम गरेर बस्छ त?
अब अदालत त कानुनमा जे लेखाएको छ त्यही कुरा गर्ने त हो नि, यो कानुनै गलत छ के बुढी? अब न्यायाधीशले के गर्ने, कानुनभन्दा बाहिर गएर मुद्दा छिर्नु मिल्दैन।
न छोराछोरी छन् उसलाई त काहीँ त भइगयो नि, झ्याप्प अंश पाइलाइहाल्छ।
ऊ त अब
तपाईँको छोरो आएर बसे पार मैले छोराछोरी पनि पाउँछु नि। तपाईँको छोरो पनि त आएर बस्नु पर्यो नि त यहाँ। तपाईँले मलाई मात्रै सिफारिस नदेखाउनु।
ल हाम्रो छोरो आएर बस्छ अरे, त फिर्ता लिन्छस् सबै मुद्दा फिर्ता लिन्छस्?
पाउँथिस् कि के गर्थिस्?
किन लिनु मुद्दा फिर्ता किन लिनु?
यसको षड्यन्त्र के पो छ? यसलाई त यहाँबाट अंश लिएर जाने षड्यन्त्र छ यसले।
हो ऊ कुरा सुन न बुढी, कुरा सुन, मुद्दा मेरो छोरा आएर बस्ने मुद्दा फिर्ता लिन्छु होइन, किन लिनु मुद्दा भन्छ।
अब सबै सिद्धिसक्यो, अब मैले केस जितिसकेँ, तपाईँको छोरा चाहे आओस् चाहे नआओस्
ए चाहे कि नै त्यही हो।
त्यही हो के,
मलाई मतलबै छैन अब।
अनि अहिले तेरो नाममा लानु चाहिँ किन पऱ्यो त?
सम्पत्ति चाहियो हो मम्मी।
ल अदालतमा तैँले जितिस् पाइस् होइन, तेरो नाममा किन लानु पऱ्यो त?
मलाई
अनि मैले किन नलाने त? मलाई त अदालतले हक अधिकार सहित दिएको छ नि त।
त लिएर चाहिँ कहाँ जाने त्यो हाम्रो सम्पत्ति?
लान्छु, माइत गएर बस्छु अथवा अर्को खोजेर बिहे गर्छु, जे गर्छु गर्छु।
ओ यताको अंश
मेरो
बिहे गर्छु रे,
ल र अनि त्यत्रो ए बिहे गर्छेस्
ए मोज गर्ने, मोज
बिहे गर्छु
होइन?
गर्ने।
मेरो जिन्दगी बिग्रेको चाहिँ तपाईँहरूले नदेख्नु।
गर्न खोजेकै त्यही हो,
बिहे गर्छेस् होइन?
गर्न खोजेकै त्यही हो मम्मी।
बिहे त गर्ने हो नि भने जस्तो
यसलाई बिहे गर्छे, यसलाई बिहे
ए यसलाई
तपाईँको छोरा भन्दा
गर्छेस्, बिहे गर्छेस्, लु यसलाई,
नछिकेकै भएन,
तपाईँहरू किन सबैजना मिलेर मलाई यस्तो
लु बिहे गर्छेस्, लु बिहे
यसलाई
गर्न खोजेको
गर्छेस्, यसलाई मरेर हटे सटे यहाँ आइज
मार्नै पर्ने भयो। यसलाई भिरबाट खसालेर मार्नु कि कहाँ लगेर मार्ने हो?
नगर्नु न, किन हो र मलाई एक्लै पारेर
आज यसलाई, यसलाई
यो भाग्ली है, भाग्ली,
तपाईँहरूले
यहाँ छेक, यता छेक, यता छेक, यता छेक, यसलाई तँ बिहे गर्छेस् होइन?
छेक है, भागी भागी।
तपाईँहरू ती तिनजना मिलेर मलाई
तँ बिहे गर्छेस् होइन?
यसलाई
यसलाई समात, तँ बिहे गर्छेस् होइन? ए तैँले त्यत्रो जाल पो खेलेकी रहेछस् होइन?
म यता छेक्छु है, यो भाग्ली,
मैले जाल खेलेको होइन, तपाईँहरूले जाल खेलेको।
यहाँ आइज,
समाउनु मम्मी, समाउनु त
यहाँ आइज,
यो भाग्ली है, भाग्ली,
यस्तो नगर्नु के मलाई।
लु आइज, लु आइज, अब तँलाई हामी खेल्छौँ जाल।
तपाईँहरूले आज मलाई एक्लै देखेर यस्तो,
भिरमा लगेर खसालिदिनु पर्छ यसलाई त।
लु आइज, लु लिएर आउनु, यहाँ आइज, तँलाई आज जिउँदो छोड्छु म, लिएर आउनु न छिटो, छिटो लिएर आउनु।
एक्लै देखेर यस्तो गरेको, तपाईँहरूले के मलाई मार्न खोज्या हो र? छोड्नु के, म एउटा एक्लै नारी देखेर
बुवा तान्नु, बुवा
ए भागी भागी भागी, है भागी है, भागी भागी भागी।
हेप्न खोजेँ होइन,
यसलाई लिएर हिँड्न, यसलाई समातेर लिएर, यसलाई लिएर हिँड्न,
समात समात समात।
लिएर हिँड्नु,
यसलाई लिएर आज यसलाई जिउँदो छोड्ने होइन।
एक्लै देखेर तपाईँहरूले मलाई हेपेको।
यहाँ यहाँ मोर, यहाँ मोर, यहाँ मोर,
हो तल भिरबाट खसाल्ने, भिरबाट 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 खसाल्ने।
यहाँ तान्नु न यसलाई, उता लैजाउँ।
यहाँ पख्नु, यहाँ
यो भिरबाट
छोडिदिनु के, मलाई छोडिदिनु,
कुरा पख्नु। तँलाई बाँच्न मन छ कि मर्न मन छ? भन भन।
मलाई बाँच्नै मन छ नि।
तँलाई अंश लएर अरू केटासँग बिहा गर्नु मन छ होइन?
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ के? मेरो सम्पत्ति मैले जे गरौँ न, तपाईँहरूलाई टाउको दुखाइ के?
के मेरो तेरो सम्पत्ति, मेरो हजुरबाको सम्पत्ति, मेरो सम्पत्ति त होइन त्यो,
ए
तपाईँको हजुरबाउको सम्पत्ति त हो।
मेरो हजुरबाको सम्पत्ति।
कस्नु अझै कस्नु मम्मी,
पस पस पस।
यस्तो नगर्नु न।
मार्दै हुन्छ,
यहीँ मरिदिन्छु।
अँ यसलाई
मार्दै हुन्छ, यहीँ
भन बोल,
भिरबाट
मार्दै हुन्छ।
अंश लान्छस् कि
खसाल्ने, भिरबाट
भिरबाट यहीँ मरी भयो नि फेरि उता लैजाउँ।
लान्नेस्?
होइन, घाँटी निचेर मार्ने अनि भिरबाट खसाल्ने।
तपाईँहरूले जस्तो मलाई आज गर्नुभयो नि भोलि तपाईँको छोरीलाई यस्तै गर्ने पर्छ के?
भयो भयो
यसले बढी बोले हेर्नु त,
तै निचेर छोरी, यसलाई निचेर बढी बोल्छ, तै निचेर
मारिदिउँ
भयो भयो भयो,
अँ मारिदियो मार,
मलाई एक्लै
यसको
अँ यसलाई मार, हो
मारिदिउँ,
पारेर यस्तो नगर्नु न।
मारिदियो, यसलाई मार,
भयो भयो भयो, अहिले नगर्नु। यहाँ यसले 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 भन्दैछ, के भन्दैछ?
किन बढी बोल्छ?
अंश लान्छ लान्नेस्?
मेरो अंश हो, मैले लान त पाउनु पर्छ।
अंश लाएर अर्कोसित बिहे गर्ने होइन त? हाम्रो पुर्खौली सम्पत्ति, मैले खाइ नखाइ जोडेको सम्पत्ति।
म जे गरेर बसौँला बसौँला नि त, बिहे गर्नुपर्छ भन्ने त छैन नि।
अहिले भर्खर भनेको होइनस् सम्पत्ति लगाएर अर्को केटासँग बिहे गर्छु, डिभोर्स गरेर सम्पत्ति लगाएर भनेको होइनस्?
अनि तपाईँहरूले त्यस्तै सोध्नुहुन्छ त, अनि मैले त्यस्तै भन्नु परेन।
हामी सानैदेखि दुःख गर्ने, हामी यो
लु के गर्ने हो?
यसलाई भिरबाट खसाल्ने।
2 वर्ष आएर यसले सम्पत्ति खान खोज्ने।
यसो गरौँ, पहिला यसलाई घाँटी निचेर यहाँ मारिदिउँ अनि भिरबाट खसालिदिउँ, हुन्न?
यस्तो नगर्नु बुवा।
त्यही गर्ने यसलाई। बुवा भन्ने त्यत्रो चाहिँ के के किन बुवा भन्छस्? मेरो हजुरबाबुको पैतृक सम्पत्ति लगेर, छोराले कमाएको पैसा, छोरा हामीले किनेको गहना लगेर खाने हो।
लु भन, तँलाई मर्न मन छ कि अंश लान मन छ?
तँलाई यो घरको छोरी जस्तो बनाएर राखेको थियो।
तेरो हातमा छ, तेरो हातमा छ। म मार्न पनि चाहदिनँ, म त्यति मार्ने
तपाईँहरूले आज मलाई एक्लै देखेर यस्तो गर्नुभएको होइन, यो सुनसान जङ्गलमा ल्याएर। घरमा भएको भए तपाईँले यो गर्ने हिम्मत तपाईँहरूमा हुन्थ्यो?
हो।
हामी नभए होला, हाम्रो छोरा नभए के गर्छ?
तँलाई म मार्न पनि चाहदिनँ, मार्दा नि मार्दिनँ। तैँले यति गर्न पर्यो, अंश लान्न म भन्न पर्यो, तैँले यति गर
अंश कसरी लान्न भन्नु, मैले त पाएको छु त।
न।
यो मान्ने यसो मान्ने मारिदिउँ ल, मारिदिउँ
कस्तो पाएको छु पाएको छु भनेर हुन्छ अर्काको सम्पत्ति त्यसै?
हुन्न त। अनि
ल, मारिदिउँ ल, ल बहिनी त घाँटी निचारेर छोरी छोरी यसलाई निचार्दै यसलाई के को विचार?
मेरो जिन्दगी बर्बाद भएको चाहिँ तपाईँ देख्नुहुन्न?
हाम्रो छोराको जिन्दगी बर्बाद पारिस् तैँले।
मैले कसरी जिन्दगी बर्बाद पार्दै?
अँ तैँले त अर्को पोइ पाइसकिस् र पो चाहिँ गहना लैस् खाइस्, पैसा लैस् खाइस्,
ओ न त त्यसै जान्छ दाइलाई छोडेर,
मैले पोइ पाएँ भन्ने के
अनि सम्पत्ति लैस् खाइस्। अब हाम्रो
अर्को नपाए भए दाइले छोडेर जान्छ।
प्रमाण छ के?
छोरा त तैँले भिखारी रोडपति बनाएर छोडिस् तैँले, अझ लाज छैन तँलाई? के दिमागमा तेरो दिमागले सोध त, ठन्डा दिमागले सोध त।
हाम्रो त बस्ने बासै उठाउने भयो यसले।
अनि हाम्रो त अब हिँड्ने बाटो पनि छैन, हिँड्ने बाटो त्यसो भाग लाग्ने भयो।
मम्मी नमारी हुन्छ यसले।
मलाई अरू कुरा खालि मार्ने मार्ने कुरा नगर्नु के?
हात उचाउँछस् मेरो छोरीलाई?
अनि किन मार्ने भन्नुहुन्छ त?
हेर्नु
के म किरा फटेङ्ग्रा हो मार्नलाई?
तेरो हातमा छ कुरा, के गर्छेस्? कि अंश
अब अरू
मैले
लान भएन कि
अरू
त मेरो अंश लिएरै जाने हो।
तेरो ज्यानको माया छ कि अंशको माया छ? भन फटाफट भन।
मलाई मेरो ज्यानको पनि माया छ, मलाई मेरो अंशको पनि माया छ।
अझै अंश चाहियो भन्छ, नमारी हुन्छ
तँलाई
मलाई
भने
तँलाई अब तेरो तैँले बाँच्ने आश त गर्दै नगर्दै तेरो अन्तिम इच्छा के हो भन्न।
दुईटा चाहिँ पाउँदै पाउनेस्।
अब तेरो अन्तिम इच्छा के हो?
यसको अन्तिम इच्छा किन पुरा गर्न पर्यो भने बा फेरि तपाईँले के को अन्तिम इच्छा?
अन्तिम भनाइ यसो सुन्नु न, अन्तिम केही बोल्नु छ भने बोल। अब तेरो जिन्दगी सिद्धियो, अब तँ यहाँबाट बाँचेर जाने होइन त मर्ने नै हो।
मारिदिउँ मारिदिउँ, के अन्तिम इच्छा?
तँलाई हाम्रो सम्पत्तिमा रजाइ गर्न दिँदैनौ, तँलाई मान्ने हो, तेरो अन्तिम इच्छा भन्।
अन्तिम इच्छा
यो भागली
भाग्न सक्छ है। समाउनु समाउनु
अँ ऊ भाग्नुलाई मात्रै समात, तेरो
मार्न
यस्तो जङ्गलमा ल्याएर यस्तो नगर्नु के
अन्तिम इच्छा भन्।
समाउनु,
बुवा।
तँलाई अब केही खान मन छ भने केही खानु मन छ खान ल्याएर यसलाई अन्तिम इच्छा के छ?
मलाई केही खाने मन पनि छैन, मलाई छोडिदिनु भने।
सकिस् तेरो जिन्दगी त सिद्धियो, अब यति हो।
आमा
मार्न चाहिँ नमारिहाल्नु है।
सबैजना मिलेर मलाई मार्नलाई,
कस्तो नमारिहाल्नु भने मम्मी, मार्न त पर्छ नि, मार्ने नै हो नि,
मार्नुपर्छ यसलाई, यो भने मान्दैन नमान्ने मार्नु पर्ने।
होइन, मारेपछि फेरि हाम्रो जिन्दगी यसलाई ख्यारखुर गरेर अंश नलाने बनाउनु पर्यो।
केही हुन्न।
मलाई मारेपछि तपाईँहरूलाई सजिलो हुन्छ होइन?
लान्छु भन्छ मान्दिनँ।
जेल गएर बस्दा थाहा पाउनुहुन्छ कि।
ल ल ल ल ल घाँटी समात, यसलाई मार, यसलाई मार, मार्ने हो यसलाई, मार मार। त्यो झुन्ड्याउने डोरीले
ए हुँदैन, मार्नु हुँदैन, नमार्नु, अहिले मार्नु, अहिले मार्ने होइन।
कहिले मार्ने त्यसलाई?
कहिले मार्ने त भने, कहिले मार्ने हो के खोइ भने, खोइ बोल्दिनँ,
यसले यसको इच्छा यसले भन्दैछ के।
यसले पानी छ के खाने यसलाई? अन्तिम खाने इच्छा, यसलाई केही भन्नु छ भने अन्तिममा भनाइ भन्, के खाँदैन अन्तिम इच्छा के खानु मन छ भन्।
मलाई केही खाने मन पनि छैन, मलाई छोडिदिनु हजुरहरू।
भाग्छ फेरि यो भाग्छ।
कहाँ भाग्लिस् त? अब भाग्ने त कुरै नगर अब, तेरो जिन्दगी सिद्धियो तेरो अब यो अन्तिम, तेरो अन्तिम दिन पनि होइन, तेरो अन्तिम
मलाई छोडिदिनु हजुरहरू, यस्तो किन भएको के? मान्छे मारेर तपाईँहरूलाई सुख मिल्छ हो?
हो हो, अन्तिम मिनेट भने पनि हुन्छ।
घन्टा हो यो। अब अन्तिम मिनट हुँदै आउँदै आइसक्यो तेरो, अब के भन्ने भन्।
हो अन्तिम।
चुप लाग, चुप लाग, उता कोही हिँड्या जस्तो छ, यसलाई बोल्न नदेऊ।
मुख मुख।
यसलाई अघि नै मार्नु पर्ने, यो बाँचेर
यसलाई तडपै तडपै मार्नु, तडपै तडपै मार्नु।
गयो, गाइसक्यो, कसले सुन्छ अब?
छोडिदिनु के
गइसक्यो
गइसक्यो,
मलाई,
यस कसले सुन्नु तेरो भनाइ?
कसले सुन्छ?
अब यहाँ तेरो अन्तिम दिन आयो, तँलाई अब तडपै तडपै मार्ने हो यहाँ।
कसैले सुन्दैन, कसैले सुन्दैन।
छोडिदिनु मलाई।
के यसलाई के यसको छाला काट्ने चक्कु ल्याएर छाला काटी काटी मार्ने, छालाबाट चिर्नु।
भाग्नलाई के, भाग्नलाई मम्मी समाउनु त, समाउनु,
म चक्कु ल्याउँछु ल, छाला
चक्कु ल्याउनु हो, चक्कु ल्याउनु,
भो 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 भो, मार्न चाहिँ नमारिहालौँ,
चिर्ने
सम्पत्ति नले छोड्दिनँ भन्छ, यसलाई चक्कु ल्याउनु बुवा,
सम्पत्ति
हो,
सम्पत्ति त चाहिन्छ मलाई,
चक्कु ल्याउनु ऊ चाहिन्छ अरे अझै।
यसलाई मार्नुपर्छ, मार
मार्न त नमारौँ भो, अर्काको ज्यान चाहिँ नल्याउँ होला।
छोडिदिनु बुवा।
ल।
त्यो ज्यान चाहिँ नलिउनु भने तपाईँ फेरि
ल समात ल
अनि के अरे ज्यान चाहिँ नल्याऊ, यो अंश चाहिँ यसले दिन्न भन्न पर्यो।
त फिर्ता कसरी फिर्ता लिने? फिर्ता लिनु त ल, सम्पत्ति फिर्ता लिनु
ल भन्, तेरो ज्यानको माया छ कि अंशको माया छ? ल त्यति भन्, भन् छिटो भन्, भन्
ल, सम्पत्ति फिर्ता चाहिन्छ।
मलाई मेरो ज्यानको पनि माया छ,
भन्। ल के गर्छेस्? तेरो दुईटा कुरा मात्रै सुन है, मैले भनिरहेको छु कि तैँले अंश पाउँछस् कि तेरो ज्यानको माया छ, यति भन्। यताउता मालाक मुलुक नहेर, यहाँ भित्तामा यसो टसेलाक, यसो गर, यहीँ यसो गरिराख, यहीँ यसो गरिराख, भन् भन्, त्यति हो दुईटा कुरा।
यो भाग्न खोजिरहेको छ नि, भाग्न खोजिरहेको छ।
त्यो तैँले अंश लान्छस् कि तेरो ज्यान सिद्धाउँछस्?
मलाई मेरो ज्यान चाहिन्छ, म अंश लिन्न बरु छोडिदिनु मलाई।
लु तँ
यसले अहिले एकछिन भने हो, अहिले
लिनु।
एकछिनमा लु
पछि बाँचेपछि फेरि
ल यहाँ भिडियो कलमा गर्ने।
यहाँ मोबाइलमा बोलेर सुना, मलाई अब केही चाहिन्न, म मेरो खुसी राजीले छोडेँ, मेरो लोग्ने यो भयो त्यो भयो, म अंश लान चाहदिनँ, मलाई अदालतले अंश जिम्मा दिए पनि म लिनेवाला छैन, मेरो आफ्नै हाँसी खुसीले म त्यसरी अर्काको अंश लिएर जानुहुन्न भनेर मैले आफ्नै राजी खुसीले गरेँ भनेर भन्।
यसले
यहाँ लु लु भन् भन्।
ल भन्, अब मैले अंश बुझिलिएँ, अब केही लिन्न म।
त्यहाँ होइन के, किन त्यहाँ गर्नु पर्यो त, यहीँ भन्, यहीँ भन्, ल यहीँ भन्।
ल भन्, ल अगाडिबाट भन्न लगा।
भन्न लाउनु,
ल
के भन्नु नि मैले?
भन्न लाउनु।
ल मेरो अब अंश बुझिलिएँ सबै।
मलाई मेरो सासू ससुरा नन्दले मार्न लाए अंश लै भनेर भन्नु म।
ऊ फेरि बढी बोली,
यामा यहाँ रेकर्ड भयो क्या हो,
फेरि बढी भन्नु म भोलि म
ले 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 ले
त्यस्तो त गर्नु हुँदैन।
मरिहालेँ पनि नि यिनीहरूलाई समात्नु भनेर भन्नु म।
ल लि ल मेरो अंश लियो, नभए त्यो जान सक्यो अब। ल भन्, अंश लियो भन्।
लु भन् भन्, म भिडियो बनाउँछु, ल तेरो इच्छा, ल भन् भन्
त भने मान्दैछ कि मान्दैनस् त भन्।
म मान्छु,
ल
भन्।
मलाई नमार्नु न त।
अब ल त्यसो हाँस, अब खुसी हो त, खुसी हो, हाँस, त्यहाँ हाँसेर भन् हेरेर।
त्यहाँ हेरेर बोल,
यहाँ रेकर्ड गरिरहेछ, भन्, भोलि बिहान हामीलाई सुनाउनु पर्छ।
ल ल मैले यहाँ मैले चाहिँ के अरे चाहिँ नगद पैसा लिएँ भन्, छिटो भन्।
मैले मेरो अंश लिए बापत
होइन यसो भएर खुसी भएर हाँस पहिला, हाँस
हाँस्दै हाँस्दै हाँस्दै
हाँसेर भन् राम्रोसँग,
पहिला, हाँसी देखा राम्रो
हाँस्दै,
म हाँसेछु क्या, हाँसेछु।
खुसी हो, पहिला हाँस, पहिला राम्रोसँग हाँस,
आँसु पुस्ने, आँसु आँसु देखा।
छिटो हाँस, छिटो हाँस,
हो फेरि फेरि
अलि राम्ररी हाँस।
राम्रोसँग हाँस, हाँसिस्। ल मैले पाउने अंश बापत मैले नगद पैसा लिएँ भनेर भन् त्यहाँ भिडियो कलमा। म अब
मैले पाउने अंश बापत मैले 25 लाख नगद रुपियाँ लिगेँ। मलाई मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनु होला।
गल्ती होइन, मेरो राजी खुसीले मैले अदालतले छुट्याइदिएको अंश पनि ल्याइन, 25 लाख नगद बुझे भन्।
मेरो राजी खुसी अनुसार अदालतले छुट्याइदिएको अंश नलिएर मैले 25 लाख नगद लिएको छु।
मेरो बुढाबुढी बुढा यहाँको घर परिवारसित केही दुश्मनी छैन, म हाँसी खुसी छुट्टेँ। अब मलाई अदालत कसैले पनि मेरो यहाँ घर परिवारलाई दुःख नदिनु होला, नसमाउनु होला भन्।
छिटो भन्,
बोल्दैनस्, भन्दिनँ यसले बुवा, यहीँ मारिदिउँ क्या हो
छिटो बोल्दिनस्,
भन्,
यसलाई।
मेरो अंश बापत
के रुन्चे स्वर, फेरि रुन्चे स्वर, बुवा यहीँ मारिदिउँ क्या हो यसलाई।
हाँसेर बोल।
ल भन्छ भन्छ अब भन्छ,
भन्छु क्या भन्छु,
हाँसेर खुसी भएर, खुसी भएर
ल भन्छ, ल
मेरो अंश बापत मेरो सासू ससुराको हातबाट मैले नगद रु 25 लाख बुझी लिएको छु। म भोलि अंश दाबी गर्न आउने छैन। मेरो सासू ससुरालाई मैले कुनै तनाव पनि दिने छैन। भोलि यदि केही भयो भने त्यसको लागि म क्षमा प्राप्ति माग्नेछु।
ल भयो। अब एउटा कागज पनि गराउनुपर्छ।
ल भिडियो भयो अब है।
भयो अब एउटा कागज पनि गर्नुपर्छ।
ल तँलाई अब खुसी छेस् नि, अब हामीलाई केही दुःख दिन्नेस् नि?
ल अब त
दिन्न दिन्न,
ल ल भिडियो भयो।
ल हेर,
मेरो ज्यान छ त सबै छ, मलाई अंश चाहिँदैन।
ल
ल यो राख्नुपर्छ त्यो साथ। अब हेर, तँलाई अब केही दुश्मन छैन बुहारी हाम्रो।
मेरो भाउजू
अँ
तैँले हाम्रो एउटा पैँतिस सम्पत्ति लान खोजेको थिइस्, त्यति जोगा हो। अब सुन खाइस्, छोराकोमा पैसा खाइस्, हामीलाई केही टाउको दुखेको छैन।
अँ
मेरो बाउको हजुरबाउको सम्पत्ति भएको हुनाले मलाई यसको माया थियो, यो मैले पनि बेचेर खान्न, यो हाम्रो छोरा नातिले खाने हुन्, पछि जसले खान्छ खान्छ। त्यो भएर तैँले यहाँ लान खोजी, उठाएर लान खोजी, त्यो नदिनलाई हामीले गरे हौँ। अब त नरिसा, अब केही छैन।
जा अब यसको झोला खोइ, झोला
अब घरै लगे नि भयो नि,
यसो झोला सोला दिएर पठाइदिएर आइ,
भो घर न होइन, झोला ल्याइदिनु त, झोला ल्याएर माइत
आज यतै बसे नि भयो होइन मम्मी?
म मेरो
होइन
पठाउने,
माइती नै जान्छु, म
होइन,
झोला उतै छ त्यसको उतैबाट।
मेरो झोला बोकेर जान्छु।
ल्याइदिनु न झोला, जानु
हजुरहरू खुसी भएर बस्नुहोस्, म जान्छु।
ल
फेरि एकतिर गएर मरेर ऊ हामीलाई फसाउलिस् नि। अब त खुसी भएर बोल्न, अब त हामीले माया गरिहाल्छौँ नि।
भाउजूलाई घरै लैजाउँ मम्मी आज।
आज घरै लैजाउँ, आज घर लाने। यताउता कहाँ गयो बुढा झोला लिन गएको? म त यतै माइत जाने हो कि भनेर झोला ल्याउनु पर्यो।
ल्याउँदै होला नि।
अब बुहारीलाई बोकाउनु पर्दैन, धौ हुन्छ, तपाईँ आफै बोक्नु,
ल्याएँ। अब यो झोला पनि जिम्मा दियो।
तपाईँ आफै बोक्नु के को जिम्मा हो घर लाँदाखेरि।
अब अर्को हेर्नु, अब घर आएर एउटा कागज चाहिँ यसलाई गराउनुपर्छ। अब घर आएर आज खसी काटेर बुहारीलाई एकदम सम्मान साथ बिदाई गर्ने,
तातो झोल खुवाउने,
तातो झोल गरेर माया गरेर।
तातो झोल खाने तैँले है।
ल यो झोला अब बहिनीले बोक्नु। अब यसलाई टक्क त्यो ठुलो चाहिँ खसी काटेर आज मजाले झोल र भात टन्न खुवाएर यसलाई रमाइलोसँग बिदा गर्नुपर्छ।
एउटा कागज पनि त बनाउनु पर्ला नि त।
कागज अब घरमै गाने, लेख्ने, यसलाई सही गराउने, ल्याप्चे नि हान्न लाउने।
किन अँध्यारो मुख लाकी खुसी हो न?
त्यही त, खासमा त हाम्रो भाउजू राम्रै मान्छे हो नि है।
म खुसी छु एकदम,
कुन कसको ललैमा गएकी अदालतसम्म त?
ज्ञानी मान्छे, यति ज्ञानी।
अहिले त दिनी रहेछ,
कसले भड्कायो होला क्या मम्मी?
अब यसलाई कसले भड्कायो, त्यो यो कुन चाहिँ केटाले यसलाई भड्काएको छ, त्यही केटासँग हिँडी छोराले पठाएको
कसले भड्कायो के अरे
अहिले त दिनी रहेछस् त।
पैसा नि खाई, अनि के अरे चाहिँ गहना पनि बेचेर खाई, ऊ बुच्चै आइछे। अब यसलाई अरू केही नभने खसी काटेर दुईतिर एउटा एउटा मुन्द्रातिर लाएर पठाइदिनु पर्ला यसलाई।
दिने र
मरितै हुन्न क्या दिन्न जानी।
यसो कुन चाहिँ यसले खायो कि यसको यो बुच्चो देखेर माया लाग्यो हेर्न। कमसेकम हाम्रो पैतृक सम्पत्ति त बच्यो नि, बाउको सम्पत्ति यो पनि लडेर यसले खान्थी, अब यो त बच्यो।
खुसी हो न अब।
अब यसलाई अब हिँड्ने बेला यो नयाँ लुगा नि म किनिदिन्छु यसलाई।
म खुसी छु।
तपाईँ फेरि किन?
अब नजानी गाउँको बाटै
अब
त्यही त,
नसोध्नु भने जस्तो
कमसेकम हाम्रो बाउ बाजेको थलो त बच्यो नि,
अलि माया बढी गर्न खोज्छन् क्या फेरि।
नि।
कमसे के गर्ने त अब।
जानी भइसकेपछि के को
अब त्यसो नगर, खसी चाहिँ काट्ने आज मजाले।
खसी त काट्ने।
यो खुसियालीमा हामी पनि खानु पऱ्यो।
खसी त काटौँ न, हामीलाई नि रमाइलो भएको खाने।
यसलाई रक्ती मन, यसलाई भुटन सुटन मन पर्छ रे, भुटन सुटन देउला, खान्छ पेटभरि।
ए तँलाई ह्याकुलो मनपर्छ कि कलेजो मनपर्छ कि आन्द्रा भुँडी तँलाई भुटन मनपर्छ कि भन् त?
सबै मन पर्छ के यसलाई, आन्द्रा भुँडी मन पर्छ।
कि त्यो बोकाको त्यो ऊ चाहिँ खान्छस् त?
ल यो त रोइकी पो चाहिँ खसी काट्ने भन्दा नकाट्ने भनेको हो कि?
होइन, यसलाई त्यो गिदी जिब्रो, गिदी र जिब्रो हुन्छ नि, त्यो बनाएर मजाले खुवाइदिए हाँसिहाल्छ नि।
यसलाई के पिर पर्यो?
भुटान पनि मन पर्थ्यो क्यारे त अस्ति नै भाउजूलाई।
कहिलेकाहीँ आउँदै गर्न, किन मय मार्नु पर्यो र सधैँको लागि?
भुटान त पहिला यहाँ लादीसम्म खान्थ्यो नि यसले, त्यति मन पराउँथ्यो नि।
यो घर छोडेर गए पनि कहिलेकाहीँ आउँदै गरे नि भइहाल्यो नि।
हो
त्यही भने
छोराले नराम्रो गरेर ऊ गरे नि, अब हाम्रो अंश नि हाम्रो हात परिहाल्यो। अब तँलाई हामीले के गरिदिएर र? तेरो माइतीको अंश ल्याएर खाइदिएको छैन, तेरो माइतीको अंश लुटीपुटी पारिदिएको छैन, हाम्रै अंश हो, अदालतले छुट्याइदिएको थियो, हामीलाई नै फिर्ता गरिस्, हाँसी खुसी जान।
छैन।
के मरेर लाने अंश होइन, केही होइन।
जाउँ ल बहिनी, पानी सानी तता त्यो ठुलो खसी त खान सकिँदैन होला, त्यो बोको चाहिँ काट्नु, चारजना खसी धेरै हुन्छ, बोको टक्क काट्ने,
अरू अरू गाउँकालाई पनि खुवाउन खुसियालीमा,
त्यही त, के भएर एउटा खसी काट्ने त।
गाउँघरले नि खान्छन्, के भयो त, उसले नि खान्छ, अलिकति उसको माइत लग्यो नि लैजाली।
त्यो पनि हुन्छ हुन्छ। फेरि म चाहिँ अलिकति यसो त्यो पनि लाउँला भनेर के त्यो बोकाको भएपछि त्यो मलाई फेरि मनपर्छ।
ए लु झोला झोला के के लेखी छ यसको, लु लु जाम न त उसो भए।
यसलाई चाहिँ गिदी जिब्रो र आन्द्रा भुँडी खुवाइदिने।
अब घरै गएर सरसल्लाह गरौँ ल, जाम।
ल भन्, तँलाई बोकाको कहाँनिरको मिठो हुन्छ भन् त।
कता इङ्ग्लिस फेरि उता यता आइज न उता जालिस्।
त्यो झोला होइन, झोला छोरीले बोक्ला, यसलाई किन बोकाउनु? ल यसलाई गरौँ भारी छ भने किन बोकाउनु? ल हिँड अब,
हिँड अब तेरो इच्छा पुरा भइगयो, अब मर्न नि परेन, आज राति यहीँ बस्ने, मासु खाने, बिहान उठेर जालिस्।
के छ?
त्यही त नि,
त्यति भन्दा के चाहियो र?
के गर्नु?
खुसी हो न अब। उस्तै भइदा उस्तै जा सोचेर भए ज्यान लिन्थे।
म बोकिदिन्छु क्या, म बोकिदिन्छु।
तपाईँको अंश पनि तपाईँहरूलाई मैले रिटर्न गरिसकेँ।
दिनु दिनु,
तपाईँहरूको खसी बोका सबै तपाईँहरू खानु, म मेरै घर जान्छु, मेरो माइतीमै जान्छु।
ए कागज त लेख्न पर्यो नि, यहाँ भिडियो कलले मात्रै कहाँ हुन्छ,
कागज लेख्न छ नि त।
साइन गराउनु पर्यो।
साइन गराउनु पर्यो, अझै बाँकी छ।
त्यत्रो प्रमाण छ त।
खसीको मासु त खुवाएर पठाउने हो, मिठो गरेर च्याक्क ल्याप्ची हान्न लाएर।
बरु खसीको मासु चाहिँ खिर्नी बनाउनु है मम्मी, मलाई पनि मिठो लाग्छ।
यो औँलै काटेर राख्ने कुरो आएन त, औँलो चाहिँ फिर्ता दिउँ। के काटेर ल्याप्चे लाएर औँला फेरि जोडिदिने।
ए सोध्नु न उसो।
छ्या त्यस्तो त हुँदैन है, त्यो नचाहिने कुरा चाहिँ। लु जाम अब, भयो धेरै खिल्ली बिल्ली नगराउनु भयो,
मान्न हुन्छ त्यो नि गर्नुपर्ने हुन्छ नि फेरि। धेरै माया गरेर हाम्रो टाउकोमा टेक्यो कि धेरै माया नि गर्नु हुँदछ नि।
अब बसेन भने त ल्याप्चे लाउनलाई औँला नि काटेर राख्नु पर्यो नि।
अनि हो त नि,
भयो भयो धेरै खिल्ली बिल्ली। लु हिँड हिँड, लु हिँड, घरै जाउँ अब, रुनु
ल जाउँ उतै घरै जाउँ।
त्यहाँ टाइममा आइपुगेछ माइतीबाट घर, अंश लिन आएकी।
पर्दैन।
आहा ल हिँड्छौँ अब, अंश मात्रै होइन खसी नि खाएर जान्छ अब।
ल ल
किन रुन्छे, रुनु किन
ल लिएर
ल हिँड्नु मम्मी तपाईँ।
पर्यो? यति खुसियालीमा पनि रुनी फेरि।